Hello guys and welcome to my channel. It's me Bikalpa here. हामी 42nd भिडियोमा छौँ C programming tutorials in Nepali सिरिजको। Past केही भिडियोजदेखि हामी फङ्सन्सको डिस्कसन गरिरहेको छौँ। फङ्सन भनेको यस्तो ब्लक अफ कोड हो जसले हामीसँगबाट केही प्यारामिटर्सहरू लिन्छ, एउटा पर्टिकुलर टास्क गर्छ अनि रिजल्टलाई चाहिँ रिटर्न गर्छ। हामीले त्यो प्यारामिटर्सहरू पठाउँदाखेरि एउटा दुईवटा त्यस्तो इन्टिजर, डबल, फ्लोट टाइपको प्यारामिटरहरू चाहिँ पठाएको छौँ, तर a bunch of numbers, a bunch of characters यस्तो अरे चाहिँ पठाएको छैन। एउटा कुनै फङ्सनभित्र अरे कसरी पठाउन सकिन्छ भन्ने नै यो भिडियोको मेन डिस्कसन पोइन्ट हुन्छ। फर डेमोन्स्ट्रेसन मैले आज एउटा यस्तो फङ्सन लेख्दैछु जसले integer array as a parameter लिन्छ अनि त्यो इन्टिजर अरेमा भएको सबै इन्टिजरहरूको सम निकालेर त्यो समलाई चाहिँ रिटर्न गरिदिन्छ। अनि सबै इन्टिजरहरूकै सम भएको हुनाले यसको रिटर्न टाइप पनि इन्ट नै हुन्छ, किनकि सम पनि इन्टिजर हुन्छ नि त। र यसको नेम मैले दिएँ सम भनेर, र यसले इन्ट एआरआर लिन्छ भनेर यति मात्र भने चाहिँ यसको अर्थ हुन्छ कि यसले एउटा मात्र इन्टिजर भेरिएबल एआरआर भन्ने लिन्छ। तर यहाँ यसले अरे लिन्छ भनेर भन्नको लागि चाहिँ यसरी एआरआरको पछाडिपट्टि यसरी ब्राकेट्स राख्यो भने चाहिँ अब यसको अर्थ हुन्छ एआरआर भन्ने एउटा अरे चाहिँ लिन्छ, त्यो अरेभित्र चाहिँ इन्टिजर्सहरू हुन्छ भन्ने मिनिङ हुन्छ यसको। यहाँभित्रपट्टि मैले चाहिँ भने फर इन्ट I भनेर यहाँ डिक्लेयर गरेँ र फर I equals to 0देखि I is less than 5सम्म I plus plus र सम भनेर यहाँ माथिपट्टि इन्ट सम पनि बनाएँ। सम नै नाम बनाउँदाखेरि फेरि यो फङ्सनसँग जुझ्न जान्छ, त्यही भएर मैले इन्ट रिजल्ट भनेर चाहिँ बनाएँ जसमा 0 भनेर राखेँ अनि यहाँभित्र आएर चाहिँ result equals to result plus ARR I भनेर भने र फाइनली यहाँ आएर मैले रिटर्न गरेँ रिजल्टलाई है। बेसिकली यो प्रोग्राम, यो फङ्सनले चाहिँ पाँचवटा नम्बर्सहरू यो एआरआर भन्ने भित्र पाँचवटा छ भनेर एज्युम गरिरहेको छौँ हामीले, त्यो पाँचवटा इन्टिजर्सहरूको सम गरेर रिटर्न गरिरहेको छ। यसलाई मैले सपोज मेनबाट कल गर्न खोजेँ, मैले मेनमा चाहिँ एउटा नम्बर्स भन्ने अरे बनाउँछु जसभित्र राख्छु पाँचवटा नम्बर 1 2 3 4 5 भनेर र इन्ट सम, सम भन्ने नाम फेरि मैले किन पटक पटक सम नै युज गरिरहेको छु। मैले सपोज आरइएस भन्ने भित्र चाहिँ सम भन्ने फङ्सनलाई कल गरेँ, यो भित्र मैले नम्बर्सलाई पठाएँ र त्यो आएको रिजल्ट मैले आरइएसमा राखेँ र फाइनल्ली प्रिन्ट एफ गरेँ sum equals to percentage d backslash n भनेर र यहाँनिर चाहिँ आरइएसलाई प्रिन्ट गराएँ। यो गऱ्यो भने हाम्रो 1देखि 5सम्मको नम्बर्सहरूको सम चाहिँ प्रिन्ट हुनुपर्छ। ओके, 1देखि 5सम्मको सम प्रिन्ट भयो होइन। यहाँनिर अलिकति घोरिएर हेर्ने हो भने चाहिँ हामीले I equals to 0देखि 5सम्म भनेर भनेको छौँ होइन। सपोज मैले यहाँनिर पछाडिपट्टि कमा 6 गरेर पनि राखेँ भने अब यो इन्टिजर एरे पठाउँदाखेरि 6सम्मकै सम चाहिँ हुन्छ होला र हुँदैन नि, किनकि हाम्रो एक्सप्लिसिटली I चाहिँ रन्स फ्रम 0देखि 5सम्म मात्र भनेको छौँ नि त। यसलाई रन गर्दा पनि 15 नै आउँछ है। यहाँनिर अरे जतिसुकै लामो पठाए पनि यसले पाँचवटासम्म मात्र सम गरेर आएको छ नि त। भनेपछि यो फङ्सनलाई थाहा छैन कि हाम्रो एआरआर भन्ने भित्र कतिवटा इलिमेन्ट छ भनेर है। हाम्रो एआरआरभित्र जतिवटा एलिमेन्ट भए पनि यसले पाँचवटासम्मकै सम गर्छ। यदि पाँचवटा पनि छैन भने सपोज यहाँनिर मैले 3-4वटा मात्र गरेको छु भने पनि यसले त्यो इन्डेक्स 5सम्मै पुग्न खोज्छ अनि जुन एआरआर 4 र एआरआर 3मा चाहिँ भ्यालु छैन नि त्योमा पनि एक्सेस गर्न खोजिरहेको छ, त्यो भएर यसले अनडिफाइन्ड बिहेभियर चाहिँ प्रड्युस गर्छ। यस्तो नहोस् भन्नको लागि चाहिँ हामीहरूले यसरी एरे पठाउँदाखेरि हाम्रो एरे सँगसँगै यो एरेमा कतिवटा एलिमेन्ट छ भनेर त्यसको साइज पनि पठाउने चलन हुन्छ। यसरी पठाएँ भने चाहिँ अब मैले यहाँनिर लेस देन 5 चाहिँ होइन, लेस देन एन चाहिँ गर भनेर भन्न सक्छु र फाइनली मैले यहाँनिर पास गर्दाखेरि चाहिँ यो अरेमा कतिवटा एलिमेन्ट छ भनेर सेकेन्ड आर्गुमेन्ट पनि यसरी यो एनमा गएर चाहिँ 3 कपी हुने भयो। अब यसरी पास गर्दा चाहिँ यो नम्बर्स भएर चाहिँ यो एआरआर भन्ने अरेमा कपी हुने भयो। यो फङ्सनभित्र यो एआरआरको साइजलाई डिटर्मिन गर्नको लागि हाम्रो त्यो साइज निकाल्ने इडियम प्रयोग गर्न सकिँदैन, किनकि त्यो भनेको एरे भेरिएबलको लागि मात्र भ्यालिड हुन्छ, एरे प्यारामिटरको लागि चाहिँ भ्यालिड हुँदैन। त्यही भएर फङ्सनभित्र यसरी एआरआर आएको छ, यसको साइज निकाल्न चाहिँ त्यो size of ARR divided by size of ARR 0 गरेर गर्न चाहिँ मिल्दैन। तर राइट now यहाँनिर जुन पास गरेको छौँ हामीले 3 भनेर, यो 3 भन्ने पास गर्नुको सट्टा चाहिँ बरु के चाहिँ गर्न सकिन्छ भन्दाखेरि यहाँ चाहिँ बरु इन्टिजरमा टाइपकास्ट गरेर size of numbers divided by size of numbers 0 भनेर हाम्रो इन्टिजरमा टाइपकास्ट गर्ने चाहिँ यति पुरै रिजल्टलाई हो नि त हैन, यहाँदेखि यहाँसम्मकोलाई यो भनेर चाहिँ भन्न मिल्छ। यो भन्यो भने यसको अर्थ हुन्छ कि यो जति नम्बर्सको चाहिँ साइज छ त्यति नै नम्बर चाहिँ यतातिर पठाउने भनेर। अब यो गऱ्यो भने चाहिँ हाम्रो यहाँनिर जति हामीले एड गर्दै जान्छौँ हैन त्यतिसम्मकै सम चाहिँ हुन जान्छ कि अटोमेटिकल्ली। यसलाई मैले रन गरेँ भने अब चाहिँ यहाँ जति पनि इलिमेन्टहरू छ त्यो सबैको सम हुन जान्छ। यहाँनिर मैले पछाडिपट्टि यो 9 भनेर हटाइदिएँ भने अब यो 72 होइन कि त्यसमा 9 घटेर 63, सरी 63 9 घट्यो भने 63 आउँछ। ओके, या 72बाट 9 घट्यो भने 63 नै आउँछ। यसरी चाहिँ हाम्रो रिजल्ट आउँछ। भनेपछि हामीले एरेलाई पास गर्दाखेरि सेकेन्ड आर्गुमेन्ट यो एरेको कति साइज छ भन्ने कुरा पनि पास गर्नुपर्छ। यो अरेहरूलाई फङ्सनमा पास गर्दाखेरि चाहिँ एउटा इन्ट्रेस्टिङ प्रपर्टी छ, के भन्दाखेरि त्यो अरेभित्रको इलिमेन्टलाई फङ्सनभित्रबाट चेन्ज गर्न मिल्छ अनि त्यो इलिमेन्ट चेन्ज गर्यो भने यो फङ्सनबाट निस्किसकेपछि पनि त्यो चेन्ज चाहिँ पर्मानेन्ट नै हुन्छ। फर इक्जाम्पल नम्बर्स भन्नेमा अहिले 1 2 3 45 5 7 छ हैन। सपोज मैले यो सम भन्ने कल गर्दा चाहिँ लास्टमा यो रिटर्न गर्नुभन्दा अगाडि ARR को जिरोथ इन्डेक्समा चाहिँ -99 हुन्छ भनेर स्टोर गरिदिएँ सपोज है। र यो जब यो सकिन्छ त्यसपछि यहाँ तल आएर मैले प्रिन्टएफ एकचोटि अर्को पनि प्रिन्ट गर्न खोजेँ, printf ARR 0 equals to sorry 0 equals to %d भनेर ARR 0लाई प्रिन्ट गराएर हेरौँ त। ARR पनि होइन, यहाँ त नम्बर्स छ है, नम्बर्स युज भएको छ नि त। नम्बर्स 0लाई प्रिन्ट गराएर हेऱ्यो भने त्यहाँनिर -99 चाहिँ देखिनुपर्छ, किनकि हाम्रो नम्बर्स 0 चाहिँ चेन्ज भइसक्छ क्या है, यो 1बाट 99 चेन्ज भइसक्छ। एक्चुअली फङ्सनभित्रबाट अरू अरू भेरिएबल्सहरूलाई त चेन्ज गर्न मिलेको थिएन नि त, त्यो भनेको त्यति फङ्सनभित्रको लागि मात्र हो भन्ने थियो भने, तर एरेहरूको चाहिँ इलिमेन्ट्सहरू चेन्ज गर्न मिल्छ। हामीले फङ्सन्समा चाहिँ यो जुन भेरिएबल्सहरूलाई पास गर्दाखेरि पास बाई भ्यालु गरेर पास गरिरहेको छौँ, तर पछि पोइन्टर्स पढेपछि त्यसको बारेमा हामी डिस्कसन गरि नै हालिन्छ। त्यो भएर एक्चुअल एरे चाहिँ कहाँ स्टोर भएको छ भन्ने कुरा एड्रेस चाहिँ पास हुन्छ। यसरी पास गर्दाखेरि फर्स्ट एरेको फर्स्ट इलिमेन्टको पोइन्टर चाहिँ पास हुन्छ हैन। त्यो कन्सेप्ट चाहिँ पछि पनि डिस्कसन गर्छौँ, तर एरेभित्र चाहिँ यसरी चेन्ज गर्न चाहिँ मिल्छ। यदि हामीले चाहन्छौँ कि यो एरेभित्र केही पनि चेन्ज गर्न नमिलोस् भन्ने चाहन्छौँ हैन, झुकेर पनि चेन्ज नहोस् भन्ने चाहन्छौँ भने चाहिँ हामीले यहाँनिर अगाडि कन्स्ट भनेर भनिदिन सक्छौँ। यो कन्स्ट भनेर भनिदिने बित्तिकै अब यो एरे चाहिँ कन्स्ट्यान्ट हो भन्ने बुझिन्छ हैन। मैले यहाँ आएर कतै ARR 0 equals to 100 भनेर मैले अलिकति जान्ने भयो भने चाहिँ यसले इरोर नै देखाइदिनुपर्छ, किनकि read only variable is not assignable भने है। कन्स्ट भनेपछि यो रिड अन्ली हो, यसलाई राइट गर्न चाहिँ मिल्दैन भन्ने कुरा बुझ्यो हैन। यो त भयो हाम्रो अरेलाई कसरी पास गर्ने फङ्सनमा भनेर। यो बुझ्नुभयो भने चाहिँ स्ट्रिङलाई कसरी पास गर्ने पनि तपाईँले अभियसली बुझ्न सक्नुभयो होला, किनकि सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा स्ट्रिङ भनेको पनि it is not more than character array. Character अरेलाई पनि यसरी नै पास गर्न सकिन्छ। एउटा इक्जाम्पल चाहिँ हेरौँ। सपोज मैले एउटा यस्तो फङ्सन लेख्न खोज्दैछु जसले चाहिँ एउटा गिभन स्ट्रिङको लेन्थ चाहिँ रिटर्न गर्छ है। strlen भन्ने जुन हामीले पहिला स्ट्रिङ लाइब्रेरीमा युज गरेको थियौँ त्यस्तै जस्तो यसले रिटर्न चाहिँ लेन्थ गर्छ भने त्यसले रिटर्न गर्ने रिटर्न टाइप इन्ट हुन्छ। मैले लेन्थ भनेर एउटा फङ्सन बनाएँ र यसले के चाहिँ लिन्छ भन्दाखेरि क्यारेक्टर एरे लिन्छ str भन्ने है। यो पछाडिपट्टि यसरी स्क्वायर ब्राकेट्स राखेपछि यो चाहिँ अब क्यारेक्टर भेरिएबल होइन, क्यारेक्टर अरे हो भन्ने कुरा बुझियो होइन। अब यहाँभित्रपट्टि चाहिँ मैले स्ट्रिङहरूलाई पास गर्दाखेरि चाहिँ एन भन्ने लेन्थ पास नगर्दा पनि हुन्छ, किनकि स्ट्रिङमा त हामीले स्ट्रिङ कहाँनिर इन्ड हुन्छ भन्ने हामीलाई पहिल्यै थाहा छ। जबसम्म स्ट्रिङमा एउटा क्यारेक्टर चाहिँ ब्याकस्ल्यास 0 भन्ने टर्मिनेटर आउँदैन, नल टर्मिनेटर आउँदैन, तबसम्म हामी स्ट्रिङलाई पार्स गर्ने भन्ने कुरा हामीले बुझिन्छ। सो हामीले यता जुन एरे भनेर इन्टिजर पास गर्दाखेरि चाहिँ एरे कहाँ सकिन्छ भन्ने कुरा थाहा थिएन, त्यसको साइज कति हुन्छ थाहा थिएन, त्यही भएर एन पास गर्नु पर्यो। तर स्ट्रिङमा त साइज कति हुन्छ थाहा नभए पनि हामीहरूले नल टर्मिनेटर नआउँदासम्म जान सकिने भएको हुनाले यसमा चाहिँ एन पास नगर्दा पनि भयो। यहाँ मैले इन्ट I भनेर बनाएँ र फर I equals to 0देखि स्टार्ट भएर stri चाहिँ जबसम्म not equals to backslash n हुन्छ तबसम्म I plus plus गर्दै जाने र काउन्टलाई स्टोर गर्नको लागि मैले इन्ट काउन्ट भनेर बनाएँ र यसमा 0 भनेर इनिसियलाइज गरेँ। अनि बेसिकली यहाँभित्र चाहिँ मैले count equals to count plus 1 भनेर गरेँ, अथवा काउन्ट प्लस प्लस गर्दा पनि हुन्थ्यो होइन। फाइनली यहाँ आएर मैले रिटर्न गरेँ काउन्टलाई चाहिँ। यहाँ तल आएर मैले एउटा क्यारेक्टर अरे बनाएँ नेम भनेर। नेमभित्र मैले राख्छु विकल्प कोच भनेर। त्यसपछि यहाँ तल आएर मैले प्रिन्टएफ गरेँ length of string equals to भनेर %d, र यहाँनिर मैले प्रिन्ट के चाहिँ गराएँ भन्दाखेरि लेन्थ भन्ने फङ्सनभित्र पास के गर्नु पऱ्यो भन्दा नेमलाई पास गर्नु पऱ्यो। यसलाई मैले सेभ गरेर रन गरेँ भने चाहिँ सेगमेन्टेसन फल्ट। Let's see के चाहिँ रङ गरेँ त मैले। Oh, such a foolish mistake. Backslash n नपुग्दासम्म चाहिँ मैले लुप चलाइरहेको रहेछु। यो चाहिँ ब्याकस्ल्यास 0 हुनु पऱ्यो है। नल टर्मिनेटर त हाम्रो ब्याकस्ल्यास 0 हो नि त, ब्याकस्ल्यास एन भनेको त न्यू लाइन क्यारेक्टर हो। यसलाई मैले सेभ गरेर रन गरेँ। अब चाहिँ लेन्थ अफ स्ट्रिङ 12 भनेर आयो है। यो काउन्ट गर्नुभयो भने यहाँनिर 12वटै क्यारेक्टर छ, त्यो चाहिँ म काउन्ट गरेर बस्दिनँ। ओके, यसरी स्ट्रिङलाई पनि एज अ प्यारामिटर हामीले फङ्सनमा पास गर्न सकिँदो रहेछ। मैले स्ट्रिङको लजिकलाई लगेर छुट्टै फाइलमा लगेर राखेको छु, जुन लेन्थ निकाल्ने वाला फङ्सन थियो त्यसलाई चाहिँ मैले पासिङ स्ट्रिङ्स डट सीमा राखेको छु र यो एरेजको पासिङ गरेको चाहिँ मैले पासिङ अरेज डट सीमा राखेको छु। यो दुइटै डिस्कसन हामीले गरिसक्यौँ। मैले यो फाइल चाहिँ छुट्टा छुट्टै किन बनाएको छु भन्दा तपाईँले त्यो गिटहबबाट कोड हेर्दाखेरि सजिलो होस् भनेर। अहिलेसम्म हामीहरूले एउटा वान डिमेन्सनल एरेलाई फङ्सनमा कसरी पास गर्ने हेऱ्यौँ। बेसिकली स्ट्रिङ भनेको पनि एउटा क्यारेक्टरको वान डिमेन्सनल एरे नै हो, त्यसलाई पनि पास गरेर हेऱ्यौँ। अब टु डिमेन्सनल एरेलाई चाहिँ कसरी पास गर्ने भनेर डिस्कसन गर्छौँ। त्यसको लागि मैले यो फाइल चाहिँ खोलेँ सपोज है। टु डिमेन्सनल एरेलाई पास गर्नको लागि चाहिँ एउटा इक्जाम्पल गरौँ। सपोज मसँग एउटा म्याट्रिक्स छ, त्यो म्याट्रिक्सलाई मैले फङ्सनमा पास गर्छु र त्यो म्याट्रिक्सको डायगोनल्सहरूको सम निकालेर त्यो म्याट्रिक्सलाई रिटर्न गर्छ भने सपोज सबै म्याट्रिक्सको एलिमेन्टहरू इन्टिजर छ भनेर मान्ने भने त्यसको सम पनि इन्टिजर नै हुन्छ। So return type integer int लेखेँ मैले र डायगोनल सम भनेर एउटा फङ्सन बनाएँ। यसले लिन्छ इन्टिजर म्याट्रिक्स। अब टु डाइमेन्सनल एरेलाई लेख्नको लागि चाहिँ यसरी दुईवटा डाइमेन्सनको लागि स्क्वायर ब्राकेट्सहरू दिनुपर्छ। हामीले अगाडिपट्टि जुन अरे पास गर्दाखेरि चाहिँ यो भित्रपट्टि यसको डिमेन्सन कति हुन्छ भनेर एक्सप्लिसिटली भन्नु परेको थिएन, तर 2D एरे पास गर्दाखेरि चाहिँ अगाडिको डिमेन्सन नभने पनि पछाडिको डिमेन्सन चाहिँ भन्नुपर्ने हुन्छ है। यो म्याट्रिक्सको डिमेन्सन यदि 3 बाई 3 हुन्थ्यो भने अगाडिपट्टि 3 भन्ने कुरा नलेखे पनि पछाडिपट्टि 3 भन्ने चाहिँ हामीले एक्सप्लिसिटली लेख्नुपर्छ, किनकि कम्पाइलरले थाहा पाउँदैन कि यो म्याट्रिक्सको हरेक रोमा कतिवटा कोलम्सहरू कतिवटा नम्बर्सहरू चाहिँ अटाउनु पर्ने, स्पेस बनाउनु पर्ने हो भन्ने कुरा। त्यो भएको हुनाले पछाडिको यो प्यारामिटर चाहिँ लेख्नुपर्ने हुन्छ र सजिलोको लागि अगाडि र पछाडि दुइटैको स्पेसिफाई गरिदियो भने त म्याट्रिक्स यो साइजको हुन्छ भन्ने कुरा हामीलाई थाहा हुने भयो। प्लस यसलाई यता तलबाट म्याट्रिक्स पास गर्दा पनि यदि यो डिमेन्सन मिलेन भने कम्पाइलर आफैले वार्निङ देखाइदिइहाल्छ होइन। इन्टिजर म्याट्रिक्स लिन्छ यसले 3 बाई 3 साइजको भनेर भने मैले। त्यसपछि इन्ट I र जे भनेर बनाएँ र फर I equals to 0देखि I is less than 3सम्म I plus plus भनेर भने। त्यसै गरी फर जे इक्वल्स टु 0देखि जे लेस देन 3सम्म जे प्लस प्लस भनेर भने र if I equals to 0 हुन्छ जे हुन्छ भने त्यो बेलामा यो चाहिँ डायगोनल एलिमेन्ट हो, त्यो बेलामा सम एउटा इन्ट सम भनेर बनाएँ जसमा 0 राखेको छु इनिसियल्ली। डायगोनल एलिमेन्ट हो भने चाहिँ sum equals to sum plus त्यो एलिमेन्ट होस् भन्नको लागि म्याट्रिक्स I जे भनेर भने मैले र फाइनली यहाँ तल आएर मैले रिटर्न गरिदिएँ समलाई है। अब यो भित्र म्याट्रिक्स पास गऱ्यो भने म्याट्रिक्सको डायगोनल सम निकालेर दिने भयो यति पर्टिकुलर फङ्सनले चाहिँ। मेन मेथडमा आएर मैले एउटा म्याट्रिक्स बनाउँछु, इन्ट म्याट भन्ने म्याट्रिक्स बनाएँ। यसको साइज 3 बाई 3 छ र यसको एलिमेन्ट्सहरू चाहिँ 1 2 3 अनि त्यसै गरी 1 2 3 र 1 2 3 हुन्छ मैले भने। यसको डायगोनल सम भनेको चाहिँ 1 प्लस 2 प्लस 3 भने 6 चाहिँ आउनुपर्ने हो होइन। यसलाई मैले प्रिन्टएफ गरेँ डायगोनल सम इक्वल्स टु भनेर %d backslash n %d को ठाउँमा लगेर मैले राखेँ, डायगोनल सम भन्ने फङ्सनलाई कल गरेँ र यो भित्रपट्टि पास गर्नु पऱ्यो एउटा म्याट्रिक्स 3 बाई 3 साइजको, त्यसमा मैले एमएटी भनेर चाहिँ पास गरिदिएँ किनकि एमएटी भनेको साइज पनि 3 बाई 3 नै छ, यसलाई पास गर्न पाइन्छ होइन। यसलाई मैले सेभ गरेर रन गरेँ भने चाहिँ डायगोनल सम 6 आयो है। भनेपछि यसरी म्याट्रिक्सलाई चाहिँ पास गर्न मिल्ने रहेछ। यो अगाडिपट्टिको यो जुन आर्गुमेन्ट छ यसलाई नपठाउँदा पनि हुन्थ्यो, यो नपठाउँदा पनि हाम्रो रिजल्ट चाहिँ सेम नै आउँछ, तर पछाडिपट्टिको यो आर्गुमेन्ट चाहिँ पठाउनै पर्छ, राख्नै पर्छ त्यहाँनिर, नत्र भने यसले वार्निङ दिनुपर्ने हो as far as I know. Okay, array has incomplete element type भनेर भन्यो होइन, त्यो भएर पछाडिको एउटा आर्गुमेन्ट चाहिँ दिनुपर्छ। अगाडिको नदिने पछाडिको दिने गर्नुभन्दा बरु दुइटै दिनु ठिक होइन। यदि यो हार्डकोड गर्न हामी चाहँदैनौँ भने चाहिँ what we can do is यहाँनिर हामीले भनिदिन सक्छौँ डिफाइन रोज भनेर 3 र कन्सटेन्ट डिफाइन गरिदिन्छौँ हामीले कोलम्स भनेर 3। यसलाई म्याक्रो एक्सपान्सन भनिन्छ। यो पछि प्रिप्रोसेसर डिरेक्टिभ्सहरूको बारेमा डिस्कसन गर्दा हामीले डिस्कसन गर्छौँ नै। यहाँनिर चाहिँ हामीले भन्न सकिन्छ रोज भनेर र यहाँ भन्न सकिन्छ कोलम्स भनेर, र त्यसै गरी यहाँ तलपट्टि पनि I is less than rows भन्न सकियो र J is less than columns भनेर भन्न सकियो। यो गरेपछि चाहिँ डिरेक्टली यहाँनिर रोज 4 कोलम 4 भनेर बनाइदिने बित्तिकै अब यो प्रोग्रामले चाहिँ 4 बाई 4 म्याट्रिक्सको लागि काम गर्न थाल्छ होइन। सो अहिलेको लागि 3 बाई 3 म्याट्रिक्सको लागि मैले 3 3 भनेर लेखिदिएँ, रियुजेबल बनाउने चाहिँ सकिन्छ। सो यो भयो हाम्रो म्याट्रिक्सलाई कसरी पास गर्ने भनेर। आजको भिडियोको लागि यति नै गर्छौँ हामीहरू। नेक्स्ट भिडियोमा चाहिँ यसरी नै एरे र स्ट्रिङ पास गर्नेसँग रिलेटेड कन्सेप्टलाई लिएर एउटा कोडिङ एक्सर्साइज गर्छौँ। यो भिडियो मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अर्को भिडियोमा फेरि भेट हुने नै छ, त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।